शान्त, स्थिर, शान्त, शान्त, स्थिर, स्थिर। आँखा बन्द, टक्क तल आफ्नो गोडालाई एकचोटि मिलाउँ त। दुईटै गोडालाई ठिक्क यो हाम्रो कुमको बराबरीमा, अलिकति पनि बाहिर नजाओस्, अलिकति पनि भित्र साँघुरो नहोस्। अनि आफ्नो बुढी औँठालाई एकदम सिधा पार्ने है, यता दायाँ बायाँ यता नपार्ने, सिधा पारेर उभिने। ल त सजिलो गरेर। ल अब याद गरौँ त एकचोटि, आफ्नो शरीरको याद गरौँ एकचोटि, कस्तो भयो आफ्नो चाहिँ शरीर। आफ्नो आफ्नो अनुभूति हुनसक्छ है, त्यो सबैको एकै नासको हुनुपर्छ भन्ने कुनै जरुरी छैन। आफ्नो आफ्नो आफूले जे जति चाहिँ शक्ति लगाइयो त्यसकै आधारमा हाम्रो आफ्नो चाहिँ पुरै अङ्गहरू चाहिँ जागृत भएको चाहिँ छ। भिडियो खोल्ने मित्रहरू नखोल्ने मित्रहरू हजुरहरू सबैले याद गर्नु ल, आफ्नो शरीरको याद गर्ने पहिले कस्तो भयो, मेरो अङ्ग अङ्ग कति चाहिँ जागृत भयो कि भएन, पुरा हेर्नु त, याद गर्नु त, सबै याद गर्ने, सबै शरीरको सबै एक एक अङ्ग याद गर्ने, पुरै अङ्ग पुरै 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 चलेको छ आज हाम्रो, पुरै सक्रिय भयो, सबै सक्रिय भयो भने त पुरै अहिले गरेको कीर्तनबाट झन् साह्रो त्यो ऊर्जा चाहिँ प्रवाहमा अरू बढ्ता चाहिँ थाहा भइरहेको छ हेर्नु त त्यो। अब यसलाई, यो ऊर्जालाई हामीले एकदमै नचलाइकन यत्तिकै राखौँ, यत्तिकै यो ऊर्जा जस्तो छ त्यत्तिकै राख्ने र आज हामी जति बेर सकिन्छ सजिलो गरेर यही उभिएरै हामी ध्यान गर्नेछौँ। र आजको हाम्रो ध्यान भनेको होसको ध्यान हुनेछ। होसमा पुरै ध्यान, हामी उभिएको चाहिँ छौँ, त्यसो हुँदाखेरि कहिले बा यता दायाँ बायाँ जाँदाखेरि लड्न सकिन्छ, त्यो याद हुन्छ आफूलाई, म लड्छु कि भन्ने मनमा हरदम भइरहन्छ नि त, त्यही हो होस भनेको। एकदम भर्सक आफू नलड्ने, भर्सक आफू नचल्ने, पुराका पुरा आँखा बन्द गर्ने, पुरै दुइटै हातलाई सर्लक्क सजिलो गरेर कोटको ह्याङ्गरको चाहिँ बाउला झरे जस्तै सर्लक्क झारिदिने, केही नगर्ने, केही गर्नु छैन। अब ध्यान भनेको केही गर्नु होइन, केही नगर्नु हो। अब हामी केही गर्दैनौँ, खालि आफ्नो होसलाई मात्रै याद गर्छौँ। पुरै होस केमा राख्छौँ आज हामी? हाम्रो शरीरलाई सन्तुलन बनाउने कुरामा होस राख्छौँ। अलिकति असन्तुलन भयो त लडिन्छ नि त, त्यसो हुँदाखेरि सिधा आफ्नो अगाडि आफ्नो निधारको टक्क बिचमा तराजुको एउटा काँटा छ भन्ने सम्झिने है। अब दाहिनेतिर बढी भयो भने त्यो काँटा के हुन्छ? दाहिनेतिरै लच्किन्छ होइन। देब्रेतिर बढी भयो भनेदेखि देब्रेतिर लच्किन्छ। तर त्यो सुईलाई, त्यो बिचको त्यो काँटालाई अलिकति पनि हल्लिन नदिने, सिधा पार्ने, त्यो काँटा नहल्लियोस् है, त्यो निधारको त्यो काँटा नहल्लियोस्, सिधा पार्ने, सिधा हेरिरहने, सिधा टक्क। अब हाम्रो पुरै शरीर पुरै हेर्नु त स्थिर भइसकेको छ। अघि हेर्नु त पुरै हाम्रो तल पाइतालादेखि हेर्नु माथिसम्म हाम्रो चाहिँ शिर स्थिर छ, शान्त भइसकेको छ। याद गर्ने त्यही स्थिर शरीर, त्यो शान्त शरीरलाई याद गर्ने। अनि हाम्रो त्यो आँखा, दुइटै आँखा बन्द छ र पनि उसले अब बाहिर हेरेको छैन। अब उसले बाहिरको त्यो चाहिँ अब सबै त्यो चिसो तातो जाडो गर्मी न्यानो अथवा माया मोह त्यो सबै उसले चाहिँ केही देखेको छैन। उसले केवल आफ्नो निधारको त्यो काँटा हेरिरहेको छ। दुइटै आँखाले त्यही निधारको काँटालाई सिधा बनाउन सिधा हेरिरहेको छ। जब हाम्रो शरीर हल्लिन्छ तब त्यो काँटा हल्लिएको उसले आफै थाहा पाउँछ, त्यो मेरो आँखाले आज।
हेर्नु त, केही गर्नु परेको छैन। श्वास पनि हामीले लिनु पनि परेको छैन, छोड्नु पनि परेको छैन। श्वासमा एकचोटि याद गर्नु त, श्वास पनि आफै आइरहेको छ, आफै गइरहेको छ। श्वास एकदम स्वाभाविक रूपमा सजिलो गरेर आइराखेको छ, सजिलो गरेर गइराखेको छ। याद गरौँ ल, सिधै सिधै पुरैका पुरा याद गर्ने, पुरै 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 जति बेर सकिन्छ पुरै आफ्नो चाहिँ शरीरमा ध्यान र सँगसँगै दुईटा आँखाले त्यही निधारको बिचको त्यो काँटालाई हेर्ने। त्यो काँटा भर्सर नहल्लियोस् है, टक्क स्थिर होस्, त्यो काँटा स्थिर होस्, त्यो काँटा स्थिर होस्, त्यही हेरिरहने, त्यही हेरिरहने। त्यो काँटा सिधा हुन्जेल हामी लड्दैनौँ, केही गर्दैनौँ। याद गर्ने, त्यो काँटालाई सिधा हेरिरहने। र यही होसको आज हामी अभ्यास गर्नेछौँ। र अब हामी पुरा 10 मिनट, ल सकिन्छ भने 10 मिनट हामी यसरी बसौँ, नचलौँ, पुरै सङ्कल्प गरौँ, म चल्दिनँ, म हल्लिँदिनँ, यसैमा पुरै समर्पित भएर आज हामी यही होसको ध्यान गर्नेछौँ। र होस भनेको के रहेछ यसलाई हामी थाहा पाउनेछौँ। होस भनेको सजगता हो र सजगता भनेको नै ध्यान हो। र अहिले हामीले गरिरहेको भनेको ध्यान हो, तर यहाँ हामीले केही गर्नु परेको चाहिँ छैन। खालि आफ्नो चेतनालाई, आफ्नो होसलाई हामीले याद गरिरहेको छौँ, त्यति मात्रै हो। र सबैजना आफूलाई हल्का, एकदम हल्का बनाउने, केही छैन, केही गर्नु परेको छैन। त्यो दुईटा पाउले हामीलाई पुरै भर गरेको छ, पुरै पृथ्वी माताले हामीलाई चाहिँ पुरै थेगेको छ। पुरै पृथ्वी माताको त्यो चरणमा हाम्रो दुईटा पाइला चाहिँ छ, टक्क अडेको छ। त बिस्तारै आफ्नो शरीरको याद, श्वासको याद र दृष्टि त्यही सुईमा है, त्यही निधारको बिचको त्यही सुईमा हेरिरहने, हेरिरहने, हेरिरहने। हरि ओम तत् सत्।
बुझौँ। यहाँ ध्यान गर्ने भन्ने बित्तिकै गलत भइसक्यो। ध्यान त केही नगर्ने चाहिँ हो। ध्यान भनेको केही नगर्नु, ध्यान गरिँदैन हो। ध्यानको लागि केही नगर्नको लागि पहिला केही गरिन्छ, तयारीको लागि विधिहरू छन्, विधिलाई प्रयोग गरिन्छ। हामी केही न केही गरिराखेका छौँ, निरन्तर गरिराखेका छौँ, कहिल्यै विश्राममै जान सक्दैनौँ। एकजना व्यक्तिलाई 24 घण्टा काम लगाएको लगाइ गर्यो, न खाने समय दिएको छ न सुत्ने समय दिएको छ भने त्यो व्यक्तिको हाल के होला? कति दिन काम गर्न सक्ला? उसको जीवन कस्तो होला?
गहिरिएर हेऱ्यौँ भने हाम्रो अवस्था त्यस्तै छ। निरन्तर गर्या गरेछौँ, गर्या गरेछौँ, चुप लागेर बस्न सकेकै छैन। एकैछिन विश्राममा जान पाएको भए हुन्थ्यो नि। एकैछिन त सुस्केर हालौँ, थकाइ मारौँ, विश्राम गरौँ, त्यस्तो अवस्था आइदिएको हुन्थ्यो नि। तर हाम्रो जीवनमा त्यस्तो अवस्था आएन। हामी निरन्तर गरेको गरे गरेको गरेछौँ। ठिक छ, शरीरले गरेको छैन, शरीरलाई हामी विश्राममा लिएर जान्छौँ, सुत्छौँ राति। काम गर्ने समय कति हो र थोरै काम गर्छौँ, हामी विश्राममा जान्छौँ, यो पनि प्रश्न आउन सक्छ। ठिक हो, शरीरले गरेका छैन, शरीरलाई त हामी आलस्यतिरै लिएर गएका छौँ, तर मनले त निरन्तर गरिरहेका छ नि। मन त चलिरहेको छ, मनले काम गर्न बन्द गरेकै छैन। चाहे शरीरले काम गरोस् या नगरोस्, मन निरन्तर चलिराखेको छ, उसले काम गरिराखेको छ र अनियन्त्रित हिसाबले चलेको छ। यसमा मेरो पहुँच पनि छैन, मेरो यो मनमा चलिरहने विचारहरूमा मेरो नियन्त्रण पनि छैन, मेरो बसमै छैन। यो अनियन्त्रित हिसाबले चलिराखेको छ विचारहरू, मन चलिराखेको छ, काम गरेको गरेै छ, एकहोरो गरिराखेको छ र के के गरिरहेको छ त्यो हामीलाई पनि थाहा छैन। के के आउँछ आउँछ मनमा, कहिले राम्रो विचार कहिले नराम्रो विचार, विभिन्न प्रकारको विचार चलेको चलै छ र कस्तो कस्तो प्रकारको विचार आयो भन्ने हामीलाई होसै छैन। आज दिनभरि जति विचार मनमा आए त्यसमध्ये कति विचारहरू शुभ थिए, राम्रा थिए, कल्याणकारी थिए, आफ्नो प्रगतितिर आफ्नो उन्नतितिर लैजाने प्रकारका थिए। कति विचारहरू नराम्रा थिए, विनाशकारी थिए, अवन्नतितिर लैजाने थिए। हामीलाई कुनै होसै छैन। के के आए के के आए, कति विचार आए कति विचार गए त्यो पनि थाहा छैन। मनले निरन्तर काम गरिराखेको छ, कति काम गरिरहेको छ त्यो पनि हामीलाई जानकारी छैन। कहिल्यै मनले विश्राम पाएन। हामीले होस सम्हालेर आफूले काम गर्न थालेदेखि अहिलेसम्म निरन्तर यो विचार बढ्ने क्रममा मात्रै छ, घटेको कहिल्यै छैन। यसले कहिल्यै विश्राम पाएन। यसले विश्राम पाउनु यो ध्यान हो। मनले केही गर्न छोड्यो, विचार गर्न छोड्यो, यो ध्यान हो। केही नगर्नु चाहिँ ध्यान हो। किन केही नगर्नु भने नि गर्दा गर्दा थाकिसक्यो। एकैछिन त मनलाई विश्राम देऊ, जति सकिन्छ मनलाई विश्राम देऊ न। चुपचाप बसोस् मन, शान्त होस्, उसले पनि विश्राम पाओस्। हो, प्रकृतिले अलिकति मनलाई विश्राम दिने व्यवस्था गरेको हुन्छ। र एउटा क्षण आउँछ, राति सुतेको बेलामा सुसुप्तिमा मन जान्छ, त्यो बेलामा मन विश्राममा जान्छ, मन चल्दैन थोरै समयको लागि। र त्यही विश्रामको कारणले अलिकति मन त्यहाँ विश्राम हुने मौका पाउँछ। त्यो थोरै विश्रामको कारणले हाम्रो जीवन चल्या छ। होइन भने कष्टकर हुन्थ्यो होला, मानिस सबै विक्षिप्त हुन्थ्यो होला। किनभने कति बेर गर्न सक्छ मनले काम, निरन्तर काम गर्या गरे गर्या गरे छ। विश्रामको समय एकदमै थोरै छ, छोटो छ। त्यसैले गर्दा हामी तनाव अनुभव गर्छौं, मन दुखी भएको अनुभव गर्छौं। जहाँ गयो त्यतै हामीलाई समस्याहरू जस्तो लाग्छ। कुनै पनि काममा समस्या हामी देख्छौं। कारण यति नै हो, मन अशान्त छ। ध्यान भनेको विश्राममा लिएर जान हो। जुन बेलामा मलाई काम गर्नु परेको छ, जुन बेलामा विचार चाहिएको छ, त्यो बेलामा खुब खुब विचार चलाउँ। र जुन बेलामा विचारको आवश्यकता छैन त्यो बेलामा विचारलाई बन्द गरौँ, चुपचाप शान्तिमा जाउँ, मौनमा जाउँ। मौन भने बाहिर मुखले नबोल्ने होइन, मनमा चलिरहने कुराहरूबाट मनमा खेलिरहन्छ अनावश्यक कुराहरू, यो खेल्न बन्द गरोस्, मन चल्न बन्द गरोस्, विश्राममा जाउँ। यो मनले केही नगर्नु चाहिँ ध्यान हो। त्यसकारण ध्यान गर्नु नै होइन, नगर्नु चाहिँ ध्यान हो, विश्राममा जानु ध्यान हो।
बिस्तारै श्वासलाई लामो र गहिरो बनाऊ। श्वासलाई लामो र गहिरो बनाऊ। श्वासलाई लामो र गहिरो बनाऊ। बिस्तारै आफ्ना हातका औँलाहरूलाई चलाऊ, गोडाका औँलाहरूलाई पनि चलाऊ। अब उभिनु भएको खडा आसनमा हुनुभएको मित्रहरूले आफूलाई सजिलो आसनमा राखौँ। सजिलो आसनमा। कोही यही आसनमा लामो समयसम्म ध्यानस्थ हुन चाहनुहुन्छ भने उभि नै राख्नुभयो पनि हुन्छ, नत्र आफूलाई अब सजिलो आसनमा राखौँ त। आँखा बन्दै होस्, आँखा बन्दै होस्, हात ज्ञान मुद्रामा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ, सिधा राखौँ, सिधा।
बुझ्नेलाई अर्थ हुँ म, नबुझ्नेलाई व्यर्थ हुँ म। बुझ्नेलाई अर्थ हुँ म, नबुझ्नेलाई व्यर्थ हुँ म। सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुँ म। सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुँ म। कहीँ कतै खोजिएको भेटिएको हुँ म, आफूभित्र कहीँ कतै देखिएको हुँ म। कहीँ कतै खोजिएको भेटिएको हुँ म, आफूभित्र कहीँ कतै देखिएको हुँ म। दृश्य द्रष्टा मन विचार बुद्धि भन्दा पर, दृश्य द्रष्टा मन विचार बुद्धि भन्दा पर, सतचित्त आनन्दमा भरिएको छु म। बुझ्नेलाई अर्थ हुँ म, नबुझ्नेलाई व्यर्थ हुँ म। सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुँ म। आफूप्रति सजग भए ध्यान बन्दछु म, ध्यान प्रति सजग भए बोध बन्दछु म। आफूप्रति सजग भए ध्यान बन्दछु म, ध्यानप्रति सजग भए बोध बन्दछु म। साक्षी चेतन आत्मा गुफा अन्तर जगत भित्र, साक्षी चेतन आत्मा गुफा अन्तर जगत भित्र। कम्प होइन अकम्पमा खोज कहाँ छु म, बुझ्नेलाई अर्थ हुँ म, नबुझ्नेलाई व्यर्थ हुँ म। सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुँ म। सत्यनिष्ठ समर्पणमा खोज कहाँ छु म, भक्ति भावको सुगन्धलाई शोध कहाँ छु म।
अब बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर प्रेमपूर्वक घर्षण गरौँ।
सत्यनिष्ठ समर्पणमा खोज कहाँ छु म, भक्ति भावको सुगन्धलाई शोध कहाँ छु म।
दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ। घर्षण गरेर त्यो
सम्प्रदाय जात धर्म लिङ्ग भन्दा पर, सम्प्रदाय जात धर्म लिङ्ग भन्दा पर।
बुझ्नेलाई अर्थ, नबुझ्नेलाई व्यर्थ भनेको त्यो ऊर्जा, हेर्नु त, त्यो ऊर्जा जसलाई हामी बुझ्छौँ त्यसको कति महत्त्व छ, कति त्यसको याद गर्नु त हो, त्यो ऊर्जाको अनुभूति गरौँ। अब यही हत्केलामा याद गरौँ र बिस्तारै अब
होसिएको म, बुझ्नेलाई अर्थ हुँ म, नबुझ्नेलाई व्यर्थ हुँ म।
त्यो हत्केलालाई आँखामा लगेर विसर्जन गरौँ।
सृष्टि चक्र अनेकतामा एकताको सूत्र हुँ म।
बिस्तारै अब त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै झिमझिम गर्दै, अनि त्यही हत्केलाको स्तुति गाउँ। कराग्रे वसति लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम प्रभात कर दर्शनम। हरि ओम। र सम्पूर्ण मेरा प्रेमल प्रेमल मित्रहरू, हजुरहरूलाई यो बहिर्जगतमा हार्दिक हार्दिक स्वागत छ।